नमस्कार दर्शकवृन्द, रिम्बिक क्रोनिकलमा तपाईँहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। विशेष गरी जुन यो कोभिड-19 को जुन प्रकोप अहिले विश्व तथा देशभरि नै चलिरहेको समय अहिले विभिन्न राज्यहरूबाट आफ्नो आफ्नो घर फर्किने क्रम सुरु भइसकेको छ र यसै जिटिएको पहलमा हाम्रो रिम्बिक क्षेत्रमा पनि अब भोलि या पर्सिदेखि हाम्रो जो अन्य राज्यमा बस्ने विद्यार्थी तथा काम गर्नेहरू फर्केर आउँदैछन्। त्यसर्थ रिम्बिक लोधोमा समष्टिमा सबैभन्दा ठुलो एउटा समस्या के छ भन्दाखेरि चाहिँ यहाँनिर क्वारन्टाइन गर्ने जुन एउटा ठाउँ बनाइँदै थियो रिम्बिक उच्चतर माध्यमिकमा, त्यो माध्यमिक विद्यालयको प्राङ्गणमा हुन नसक्दाखेरि आज हिजो मात्रै रिम्बिक ग्राम पञ्चायत सचिवको अगुवाईमा एउटा सभा बसिसकेपछि चाहिँ के निर्णय भयो भन्दाखेरि चाहिँ त्यस सभामा चाहिँ सबैलाई होम क्वारेन्टाइनमा राख्ने एउटा निर्णय र राम्रोसँगले राख्नुपर्ने एउटा निर्णय पारित भएको थियो। र जुन निर्णयले गर्दाखेरि आज हाम्रो रिम्बिक अप्पर बजार गाउँमा तपाईँहरूलाई म देखाउँछु कि हाम्रो यहाँ क्वारन्टाइन सेन्टर नभएको कारणले गर्दाखेरि चाहिँ कस्तो ठाउँमा आफ्नो नानीहरूलाई राख्नु बाध्यता, जुन समाज गाउँ समाजदेखि टाढो राख्नुपर्ने एउटा जुन समाजको पनि निर्देश जारी भइसकेको छ, त्यसलाई मध्यनजर राख्दै तपाईँहरूलाई म कस्तो ठाउँमा यहाँनिर क्वारन्टाइन सेन्टरहरू बनाइरहेको छ आफ्नो नानीहरूको निम्ति म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। र जुन अहिले हाम्रो अप्पर बजारमा होइन घरमा पनि एउटा असुरक्षित महसुस गरिरहेको छ परिवारहरूले। त्यसैले त्यसै सन्दर्भमा हाम्रो रिम्बिक अप्पर बजारमा जुन त्यो नानीहरूको निम्ति चाहिँ कसरी राख्नुपर्ने हेर्नुहोस्, यो क्वारन्टाइन गर्ने सेन्टर चाहिँ यसरी बनाएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ है, हाम्रो गाउँमा होइन यहाँ दुईवटा भाइहरू युपीबाट हिँडिसकेको छ। उहाँले हामीलाई फोन मार्फत बारम्बार हामीलाई जानकारी गराइरहेको छ कि हामी आउँदैछौँ र हाम्रो व्यवस्था रिम्बिक क्षेत्रमा कस्तो हुन्छ भन्ने उनीहरूको जिज्ञासा चाहिँ जुन भइरहेको थियो, त्यो सेन्टमा यहाँ चाहिँ परिवारले उनीहरूको निम्ति चाहिँ यो एउटा क्वारन्टाइन गर्ने सेन्टर घरदेखि धेरै माथि यो जङ्गलमा बनाइदिएको छ। र हाम्रो यो ठाउँमा क्वारन्टाइन कुनै पनि विभाग तथा सरकारले हामीलाई नहेरेको कारण रिम्बिक लोधोमा समष्टि ठुलो भएको कारणले गर्दाखेरि यस्तो बनाउन आवश्यकता र अनिवार्य परिरहेको छ। र अहिले तपाईँ देख्नुभएको छ है, जुन असुविधा अहिले रिम्बिक लोधोमा समष्टिमा भइरहेको छ क्वारन्टाइन सेन्टर नभएको कारणले गर्दाखेरि आज अभाग्यवश जो फर्केर आउने नानीहरू छन् बाध्यता यसरी जङ्गलमा एउटा टेन्ट बनाएर बस्नुपर्ने बाध्यता हामीहरू यहाँ देखिरहेको छौँ। र यहाँनिर सम्पूर्ण गाउँलेहरू भएर उनीहरूको निम्ति यो खाना पकाउने जग्गा यहाँनिर बनाइदिएको छ। यहाँनिर दुईजना बस्ने छन् यस जुन बनाइदिएको जग्गामा। र अहिले तपाईँलाई उनीहरूको निम्ति यो एउटा यो टोयलेट पनि यसरी बनाइदिएको छ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत फेरि पनि तपाईँलाई म जानकारी कुनै पनि क्वारन्टाइन सेन्टर नभएको कारणले गर्दाखेरि असुविधा भइरहेको हामी यहाँनिर महसुस गर्छौँ। र उनीहरूको निम्ति यो एउटा गाउँदेखि बेग्लै जग्गामा यहाँनिर बनाइदिएको छ।